मैले मान्नुपर्ने मान्यजन र के अरे हाम्रो समितिका अध्यक्ष र यहाँ सम्पूर्ण मैले मान्नुपर्ने मान्यजनहरू र सहयोगदाता साथीहरूमा सबैमा मेरो
हामी यस्तै भयो।
नमस्ते।
नमस्ते। अब अध्यक्षको निर्देशन अनुसार मैले अब आजको मिटिङको मिनट लेखिसकेको छु र यसलाई चाहिँ म वाचन गरेर यहाँहरूलाई सुनाउन चाहन्छु।
नम्बरी ल्याउनु भएन क्या? नम्बरी काठमाडौँ बिरामी भयो, नम्बर नि बिरामी भएर काठमाडौँ लगेछ।
आज मिति 2081 साल पौष महिनाको 6 गते शनिबार को दिन यस उर्लाबारी नपा नगरपालिका वार्ड नम्बर 3 मंगलबारेमा रहेको तेनेपा माङसाम सञ्चालक समितिको 11औँ पूर्ण बैठक यसै समितिका अध्यक्ष श्री चन्द्र लुम्फा लिम्बूज्यूको अध्यक्षतामा बसी निम्न बुँदा र एजेन्डाहरूमा बृहत छलफल गरी सर्वसम्मतले निर्णय पारित गरियो। उपस्थिति मैले सबै राखेको छु, किनभने यसो राख्नु चाहिँ हामीले बानी गर्दा राम्रो हुन्छ। पछि को को आएन किन आएन यहाँ चलाउनु पर्छ कि। अनि तल गएर सल्लाहकार समितिको यहाँ तल राखेको छु, अनि विशेष उपस्थितिको तल राखेको छु। अनि त्यहाँदेखि निर्णयका लागि एजेन्डाहरू नयाँ वर्ष एले सम्बत एले तङबे 2085 तथा कक्फेवा तङनाम सम्बन्धमा र विविध सम्बन्धमा दुईवटा राखेको छु। अब यसमा 1 नम्बर छलफल र निर्णयहरू। प्रस्ताव नम्बर 1 को नयाँ वर्ष एले तङबे 2085 र कक्फेवा तङनाम मनाउने सम्बन्धमा बृहत छलफल गर्दा क्रमशः 1 निमन्त्रणा पत्र छाप्ने सम्बन्धमा छलफल गर्दा आवश्यक थान तत्कालै छाप्ने सर्वसम्मत निर्णय गरियो। त्यो भयो, अब त्यो एक हप्ताभित्र राख्नु पर्थ्यो।
ठिकै छ।
सरसफाइ तथा रुखहरूमा रङ लगाउने सम्बन्ध, यो बुँदा नम्बर ख सरसफाइ तथा रुखहरूमा रङ लगाउने सम्बन्धमा छलफल गर्दा मिति 81 पौष महिनाको 19 गते शुक्रबारको दिन बिहान 11 बजेबाट सफाइ र रङ लगाउने काम दुवै एकैसाथ सम्पन्न गर्ने सर्वसम्मत निर्णय गरियो। अब अर्को आयो प्रस्ताव नम्बर 2 को विविधमा सम्बन्ध छलफल गर्दाखेरि अतिथि बोलाउने र अन्य कार्यहरूको छिनोफानो गर्ने, अन्य अरू काम पनि छ नि हाम्रो त, अतिथि मात्रै छैन, छिनोफानो गर्ने सम्बन्धमा अब आउँदो 12औँ बैठक मिति 2081 पौष 22 गते सोमबार दिनको 11 बजे बसी निर्णय गर्ने सर्वसम्मत निर्णय पारित गरियो भनेको छ।
अझै यसपालि पनि हाम्रो अब कक्फेवा तङनामको एले तङबे 85 5085 र कक्फेवा तङनामको लागि तयारीको लागि हामी आज जमघट भेलाएको भएको छौँ। अब यसपालि चाहिँ सदा चाहिँ सबै आफ्नो आफ्नो जिम्मेवारी लिएर हामी त जिम्मा लिएर अगाडि त काम गर्छौँ नै, तर अब यसपालि चाहिँ हामीले सधैँभन्दा पनि अझ बढी हामीले केमा फोकस गऱ्यौँ भने कसरी पब्लिक हामी लिम्बू दाजुभाइहरू कहाँ छन्, कसरी छौँ, उनीहरूलाई यहाँ कसरी यो कार्यक्रममा बोलाउन सकिन्छ, ल्याउन सकिन्छ र यो हाम्रो कार्यक्रम कसरी भव्य र सभ्य बनाउन सकिन्छ भनेर सबैले यसपालि ध्यान दियौँ। जस्तो कि कसरी भने त्यो अब आफ्नो आफ्नो ठाउँमा आफूले हामीले चिने जानेको प्रचार प्रसार त आफ्नो आफन्तहरू जहाँ भए पनि ल यो मेलामा आइदिनु पर्यो भनेर चाहिँ भनिदिने।
भाइ पछाडि पनि
अनि दोस्रो कुरो के गर्ने भने सबैले के फेसबुकमा यो कक्फेवा तङनामलाई सबैलाई निम्तो दिँदै सबैले आफू आफ्नो फेसबुकमा हाल्ने के, आफ्नो आफ्नो फेसबुकमा हालेर सबैलाई सेयर गर्ने, एउटाले हालेको छ भने जस्तै मैले पनि हालेकोलाई मात्रै सेयर गर्ने होइन कि आफूले पनि लेख्ने। जस्तै अब उसले लेख्यो, सन्तुले लेख्यो, सबैले आफ्नो आफ्नो, किनभने आफ्नो आफ्नो साथी अलग अलग छौँ नि हो। त्यो भएर जति सक्दो हामीले जति सक्दो जमघट धेरै जमघट गरौँ र यो अब आउँदो कार्यक्रम त छ, अब कार्यक्रमको लागि तयारी त अरू पनि छँदैछ, अब काम हाम्रो अझै पनि छ। अब त्यो काम सकेको भोलिपल्टसम्मै हामी काम त लागिरहन्छौँ। त्यही भएर अब यो हाम्रो यो कसरी सबैजनाले ध्यान दिनुपर्ने चाहिँ कसरी चाहिँ यो हामीले भव्य बोलाउने गर्ने कसो भन्छ भने मेला चाहिँ लगाइयो अनि हामी मान्छे नै भेला भएनौँ भने त्यो मेलाको अर्थै हुँदैन। बोलाउन त्यो भएर अहिले जुन चाहिँ यो हाम्रो यो जुन छ नि यो के अरे यो बिल लगेर जाने, रसिद लगेर जाने यो कार्यक्रम किन नगरौँ भने नि मान्छेहरू त्यो कार्यक्रम त्यो बिल लगेर जाँदा पनि कति त ए पैसा दिनुपर्ने रहेछ भनेर आउँदैनन् के। अनि जो त्यो बिल लगिसक्यो, रसिद लगिसकेपछि कार्यक्रम गएर लगेर देखायो, देखाउँदाखेरि अब कतिले दिनु नमान्ने त ए मागेको थियो मैले, हामीले दियौँ, त्यो भएर हामी त के जानु लाजो परिन्छ कि भन्ने कुरो हुन्छ। तर यस्तो कार्यक्रम गरौँ हामी, उनीहरू यहाँ आएर बोलाउँ मात्रै उनीहरूलाई। यहाँ आएर चाहिँ मन खुसी भएर यहाँ बरु उनीहरूले स्व इच्छाले दिनु सकोस्, त्यस्तो किसिमको कार्यक्रम चाहिँ हामीले गर्नु पर्यो। यहाँ उनीहरूले स्व इच्छाले निम्तो चाहिँ हामीले जस्तै आफ्नो आफ्नो ठाउँमा सबैले, तपाईँ दाजुले आफ्नो आफ्नो आफन्तहरूलाई दिनुहोस्, दाजुले आफ्नो आफन्तहरूलाई दिनुहोस्, यता भाइहरूले आफ्नो आफ्नो ठाउँको मान्छेलाई ल है यहाँ चाहिँ आउनुपर्छ है, रमाइलो गर्नुपर्छ भनेर होइन, यहाँ त्यसरी बोलाउँ। त्यसरी चाहिँ जमघट भव्य र सभ्य पारौँ भन्दै मेरो यो दुई शब्द यहीँ टुङ्ग्याएँ। धन्यवाद।